साथी सुन त, तिमीले भत्काएका ती सडक छ नि, ती तिम्रो पिताले आर्जित गर्नुभएको पैतृक सम्पत्ति हो। यो तस्बिर हेर न, के यो तिम्रो आमाले छुट्याइदिनु भएको व्यक्तिगत पेवा हो? कि यो तिम्रो दाइजोमा आएको सम्पत्ति हो? याद राख साथी, तिमीले ढुङ्गा हान्ने प्रहरी पनि तिम्रो निजी पशु होइन, जसलाई चाहेको बेलामा दुहुने, मन नपरे पागल कुकुरलाई ढुङ्गा हाने जस्तो निर्मम ढुङ्गा प्रहार गर्ने। बडो एक्सट्रिमिस्ट भयो भनेर सोच्दै होला ऊ, तर मनमा अनुत्तरित प्रश्नहरू धेरै छन् साथी, धेरैका लागि छन्। तिमीहरूको आक्रोश आक्रोश हो, प्रहरीको आक्रोश आक्रोश होइन। तिमीहरू प्राणी हो, के प्रहरीहरू प्राणी होइनन्? तिमीले उसको टाउको फोड्दा तिमी क्रान्तिकारी कहलिन्छौ, भाग्यले साथ दिए अर्को गगन र रामकुमारी झाँक्री भन्छौ। प्रहरीले हदे पाए के पाउला र साथी? 2-3 घण्टाको बेड रेस्ट अनि घरका बुढी आमैले 2-4 दिनको निन्द्रा गुमाउँछिन् छोरोको चिन्ताले। हुन त तिम्रा पनि बा आमाले बडो चिन्ता गर्नुहुन्छ। सबै बा आमाको माया एउटै त हुन्छ नि, होइन र? तर साथी, तिमीसँग हजारौं अप्सन छन्। तिमी चाहे भाग्न सक्छौ या लुक्न सक्छौ। तिमी घरैमा बसेर आनन्दले सुत्ने अप्सन पनि छ तिमीलाई। तर साथी, प्रहरी ड्युटीमा खटिएको कारण उसँग निर्देशन र आदेशहरू छन्। ऊ चाहेको बेलामा लुक्न सक्दैन, न त ऊ भाग्न नै सक्छ। उसले तिमीप्रति प्रतिशोध राख्ने भए बाटोमा तिम्रो दुर्घटना हुँदा किन तिमीलाई उद्धार गर्न आउँछ प्रहरी? अप्ठ्यारोमा पर्दा किन बचाउन आउँछ तिमीलाई प्रहरी? खैर जे होस् साथी, तिमी गल्ती छौ भनेर मैले भन्न खोजेको होइन। सार्वजनिक विषयको रणभूमिमा सही गलत छुट्याउने हैसियत कहाँ छ र मेरो साथी? यति भन्दै गर्दा तिमीहरूले देशमा विभिन्न समयमा गरेको व्यथिति विरुद्धको आन्दोलन तथा क्रान्तिहरूले गर्दा हामी विभिन्न समयमा बाँचेका छौँ। तिमीहरूको आन्दोलन दबाब नभइदिएको भए हामीलाई दलालहरूले उहिल्यै बेचिसक्थे भन्ने कुरामा म एक प्रकारले स्वीकार गर्दछु। यी मेरा भावना तिमीहरूलाई औल्याउनको निम्ति अवश्य होइन साथी। न त प्रहरीले अन्धाधुन्दा तिमीहरूलाई हान्न पर्छ भन्ने पक्ष नै म राख्दछु। यो मेरो एउटा भावनाको अंश हो। एकपल्ट छातीमा हात राखेर आफैमाथि प्रश्न गर त, कतै तिमीले हानेको ढुङ्गा मुढाको डिरेक्सन गलत त भएको छैन? तिम्रो लडाईँ प्रहरीसँगको होइन, न त प्रहरीको लडाईँ नै तिमीसँगको हो। प्रहरीहरू तिम्रो दाजुभाइहरू, दिदीबहिनीहरू हुन्। तिम्रै गाउँको छिमेकी हो प्रहरी, तिम्रै मामाको छोरा हुन्, तिम्रै ठुल्दाई हो प्रहरी। फेरि पनि एकपल्ट आफैमाथि प्रश्न गर, दाजुभाइ, दिदीबहिनी, काका, भतिज, मामा, भान्जा लडाउने यो खेल कसले रचना गर्यो? हामी दाजुभाइलाई एक आपसमा भिडाएर आखिर कसले यो युद्ध मैदान तयार गर्यो? कसले? प्रचण्डले? बाबुराम, शेरबहादुर, केपी ओली, आखिर कसले? साथी, अब हाम्रो दिशा परिवर्तन गर्ने समय आएको छ। अब हाम्रो हतियार धार लाउने समय आएको छ। धारिला र शक्तिशाली हाम्रो औँलाले अब दाजुभाइ काटमार गर्दै बस्ने कि समृद्ध र शान्ति बुद्ध भूमि तयार गर्ने निर्णय गर्नेछ। अब हुन लागेको मतदानमा राम्रा र योग्य नेताहरूलाई मतदान गरी फुट्ने फुटाउने खेलको अन्त्य गरौँ। तपाईहरूले दिनुभएको अमूल्य मतदानले निर्णय गर्नेछ भडुवारलाई पाखा लगाउनको लागि। त्यसैले अब हुन लागेको मतदानमा हाम्रालाई होइन, राम्रालाई जिताउनुपर्छ। सबै हाम्रा राम्रा हुँदैनन्, सबै राम्रा हाम्रा हुँदैनन्, सबै हाम्रा नराम्रा नै हुँदैनन्। जो जे भए पनि राम्रालाई नै जिताउँ। अन्त्यमा प्रहरी साथीहरूलाई विनम्र अनुरोध, कृपया आफ्नो सुरक्षाको निम्ति बाहेक कसैलाई पनि जवाफ नफर्काउनुहोला। बाटोमा हिँड्दै गरेका आफ्ना चेलीहरूलाई, भाइ बन्धुहरूलाई किक नहान्नुहोला। तपाईँहरूको सुरक्षा कवच छ, उनीहरूको एकसरो कपडा बाहेक केही पनि छैन। तपाईँहरूको टाउकोमा गतिलो हेलमेट छ, बुट छ, चेस्ट गार्ड छ। तपाईँहरूको ती दाजुभाइ दिदीबहिनीहरूको टाउको खाली छ। उनीहरूलाई लाठी हान्नु अघि गाउँमा भएको आफ्नो प्रिय बहिनी, प्यारो भाइलाई सम्झिनु है। जय देश, जय जनता।